नमस्कार दर्शकवृन्द, नेपाल समाजवादी पार्टी नयाँ शक्ति नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमै गएर भेटघाट गरेका छन् र रवि लामिछानेसँग समसामयिक विषयमा छलफल गरेको उनले बताएका छन्। यससँगै उनले रवि लामिछानेलाई जसरी थुनेर राखिएको छ, थुनामा पठाइएको छ, यद्यपि यो अदालतको विषय हो, अदालतको विषयमा म धेरै त बोल्न चाहन्न, तर सैद्धान्तिक विषयमा कुरा गर्नुपर्दाखेरि भनेर डाक्टर बाबुराम भट्टराईले केही गम्भीर गम्भीर प्रश्नहरू उठाएका छन्। जस्तो एउटा विषय रवि लामिछानेलाई भेटेर फर्किसकेपछि उनले एउटा विषय भनेका छन् कि या त जनताका प्रतिनिधिहरूलाई थुन्नु हुँदैन, जनताको सेवा गर्न दिनुपर्छ र रवि लामिछानेबाट कुनै किसिमको अहिले खतरा पनि छैन, त्यो हिसाबले उनलाई बाहिरै बसेर आफ्नो न्यायिक लडाइँ लड्न दिनुपर्छ भनेर उनले आफ्ना तर्फबाट माग राखेका छन्।
कानुन र उसले त आफ्नो फैसला गरे, तर उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा पेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ छ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान दिनुहोस्।
अर्को महत्त्वपूर्ण माग भनेको उनको के छ भने डाक्टर बाबुराम भट्टराईले भनेका छन् कि योभन्दा पहिला पनि मैले सांसदहरूलाई थुन्दै गर्दाखेरि भनेको थिएँ कि जनताका प्रतिनिधिहरूलाई या त सेवा गर्न दिनुपर्छ अथवा उनीहरूको पद खारेज गर्नुपर्छ र नयाँ चुनाव हुनुपर्छ, या चुनाव गर्नु पर्यो, होइन भने जनताको अपमान हुने गरी जनप्रतिनिधिलाई थुन्नु भएन, उनीहरूलाई जनताको सेवा गर्ने अवसर प्रदान गर्नुपर्छ।
पञ्चायत व्यवस्थामा पनि मोहनचन्द्र अधिकारी सबभन्दा लामो समय जेल बस्ने मान्छे हुनुहुन्थ्यो। उहाँ आउँदा सधैँ यहाँ पढ्दा पनि आएर मैले भेट्ने गर्थेँ। र पछि पनि यो मान्छे राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन्, तीप्रति चाहिँ सदा व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि जो खास गरी सांसदहरू जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि त्यो बहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पू भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारेज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको थिएँ। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहोस् भन्ने मेरो मुख्य जोड त्यहाँ।
अर्को एउटा गम्भीर विषय उठान गरेका छन्। दर्शकवृन्द, डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेलाई रूपन्देही कारागारमा भेटेर फर्किसकेपछि फर्किने क्रममा प्रतिक्रिया दिँदै भनेका छन् कि रवि लामिछानेलाई पत्र पत्रिका पनि दिइएको रहेनछ। लोकतन्त्रमा कसैलाई पनि सूचनाबाट वञ्चित गराउनु हुँदैन। हामी पञ्चायतकालमा जेल पर्दा पनि त्यो समयमा पनि पत्र पत्रिका पढ्न दिन्थ्यो, सूचनाबाट टाढा राखिँदैनथ्यो, समाचार र सूचनाबाट टाढा राखिँदैनथ्यो। तर रवि लामिछानेलाई टाढा राखेको देखियो। पढ्न दिनु पर्थ्यो, उनलाई सूचना प्राप्त गर्ने पुरा पुरा अधिकार छ। त्यस्तै कारागारमा रासोपा सभापति रवि लामिछानेलाई जुन तरिकाले राखिएको छ त्यो राखिएको तौर तरिका ठिक भएन, त्यो गलत तरिकाले राखिएको छ, एक्लै एक्लै राखिएको छ। त्यहाँ जेल भन्ने विषय त खुल्ला हुनुपर्छ, कारागार त खुल्ला हुनुपर्छ, तर खुल्ला माहौल त्यहाँ छैन भनेर केही गम्भीर प्रश्नहरू उठाएका छन्।
यो उहाँलाई चाहिँ यो पत्रपत्रिकाहरू ल्याएर हेर्ने गरी त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु ल्याएर साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। त्यहाँ साधन सोध्ने हजुर खै त आज खास छैन त्यस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त्यो बस्न पनि उहाँ एउटा सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले पनि त्यो राखेर पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन। त्यो त म माथि सम्बन्धित ठाउँ भनौँला, अरू त उहाँको त्यति राम्रै छ।
जस्तो मुलुकको राजनीतिक अवस्थाबारे कतिको चिन्तित हुनुहुन्छ उहाँ?
स्वतः नै राजनीति गर्ने मान्छे त हुनु परिहाल्छ। हामी कुरा गऱ्यौँ यो देशमा कसरी वैकल्पिक शक्ति, नयाँ शक्तिलाई अगाडि बढाउने, देशलाई विकल्प दिने, छिटो समृद्धि ल्याउने, यसो सानो काम गर्ने भन्ने मुद्दा त उठ्ने आयो।
डाक्टर बाबुराम भट्टराईले एउटा उनले खुल्लापनको अनुभूति गर्न पाएनन्। थुनिएको अवस्थामा पनि, कारागारमा रहँदा पनि रवि लामिछानेले खुल्लापनको अनुभूति गर्न पाएनन्, यो गलत भयो भनेर गम्भीर प्रश्न उठाएका छन्। अर्को महत्त्वपूर्ण विषय भनेको उनलाई सूचनाबाट, समाचारबाट बाहिरी दुनियाँमा के भइराखेको छ, राजनैतिक गतिविधिहरू कसरी अगाडि बढिराखेको छ, यो विषयमा सूचना लिनबाट वञ्चित गरिएको छ। उनलाई समाचार पढ्नका निमित्त पत्र पत्रिका दिइएको छैन, पत्र पत्रिकाबाट वञ्चित गरिएको छ। यसो गरिनु गलत हो। निरङ्कुश सरकार हुँदा पनि यो किसिमका गतिविधिहरू हुँदैनन्। हामीले पञ्चायती कालमा जेल पर्दा पनि पत्र पत्रिका पढ्न पाएका थियौँ, समाचार पढ्न पाएका थियौँ, सञ्चारबाट हामीलाई विच्छेद गरिएको थिएन भनेर उनले गम्भीर प्रश्न उठाएका छन्। र अर्को विषय भनेको, अर्को विषय त प्राय सबैले उठाइराखेकै छन्, प्राय सबैभन्दा पनि रवि लामिछानेका समर्थकहरूले निरन्तर उठाइराखेकै छन्। रासोपा पार्टीका नेताहरूले, कार्यकर्ताहरूले निरन्तर उठाइराखेका छन् कि रवि लामिछानेले बाहिरै बसेर आफ्नो मुद्दा लड्न पाउनुपर्छ। तर अब यो विषय मात्र तुलसीपुर उच्च अदालतको रहेन, यो विषय अब सर्वोच्च अदालतको पनि आदेशसँग जोडिएको छ। उच्च अदालत र सर्वोच्च अदालतले नै उनलाई थुनामा राखेर अनुसन्धान गर्नु भनेर आदेश दिएको विषय हो। र यो हिसाबले अलिकति बचेर उनले बोल्न खोजे कि अदालतको आदेश आएको कारणले यो विषयमा म धेरै बोल्न त मिल्दैन, तर जनताका प्रतिनिधिलाई यसरी थुनेर जनताको काम गर्नबाट वञ्चित गर्न मिल्दैन भनेर उनले अभिव्यक्ति दिए र भने कि या त त्यो पद खारेज हुनुपर्छ, होइन भने उनलाई जनताको सेवा गर्ने अवसर दिनुपर्छ। त्यसैले वास्तवमा रासोपाले आफ्ना सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको, उनी विरुद्ध उनलाई अन्याय भएको, रविमाथि अन्याय भएको भन्दै अहिले हस्ताक्षर अभियान सञ्चालन गरेको छ र रासोपाको हस्ताक्षर अभियानमा जनसहभागिता व्यापक देखिएको छ। यद्यपि रासोपाले गरेका आन्दोलनहरूमा मान्छे सडकमा त्यति धेरै देखिँदैनन्, तर हस्ताक्षर अभियानमा भने उल्लेख्य सहभागिता देखिएको छ। यसले रासोपालाई हौस्याएको छ भने रासोपाका नेता कार्यकर्ताहरूमा एक किसिमको हौसला, एक किसिमको ऊर्जाको सञ्चार गरेको छ। केही रासोपाका समर्थकहरू ठुलो मात्रामा छन् भनेर एउटा हौसला प्रदान गरेको छ भने यतापट्टि पुराना दलहरूलाई, पुराना शक्तिहरूलाई यसले झस्काइदिएको छ। तसर्थ सत्ता पक्षका पनि विभिन्न समयमा विभिन्न किसिमका टीका टिप्पणीहरू आइ नै रहन्छन्। प्रारम्भिक कालमा यो अदालतको मानहानि हो, अदालतको अपहेलना हो भन्ने कोणबाट चर्चा परिचर्चा हुन्थ्यो भने पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ अथवा अन्य नेताहरूको कुरा गरौँ, यसलाई रासोपाको हस्ताक्षर अभियानलाई होच्याउने गरी अलि व्यङ्ग्य गरेको देख्न सकिन्छ। प्रधानमन्त्रीले त कुन हदसम्म भनिदिए भने मलाई प्रधानमन्त्रीको यो अभिव्यक्ति हो कि रासोपाको हस्ताक्षर अभियान 3 करोडभन्दा पनि माथि जान्छ कि 3 करोडभन्दा धेरैले हस्ताक्षर गर्छन् कि भनेर डर लागेको छ भनेर प्रतिक्रिया दिएका थिए। यसको मतलब उनले यो फर्जी पनि हुँदैछ भनेका हुन्। यद्यपि रासोपाको पक्षमा, रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको सङ्ख्या भने राम्रै देखिएको छ, उल्लेख्य मात्रामै देखिएको छ। र सम्भवतः यो समाजमा गल्ती गर्नेहरू, कमी कमजोरी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू र ठ्याक्क नाङ्गो आँखाले हेर्दा पनि थाहा पाइने गरी गल्ती कमी कमजोरी गर्नेहरू खुलेआम हिँडेको देखिराखेकाहरूले रवि लामिछाने मात्रै किन थुनामा छन् भनेर सम्भवतः हस्ताक्षर गरेको हुनुपर्दछ। र यसले यो हस्ताक्षर अभियानले रासोपालाई हौसला दिएको छ भने यतापट्टि पुराना शक्तिहरूलाई यसले सन्तास दिएको छ। दर्शकवृन्द, राजनीति कसरी अगाडि बढ्छ, रासोपाको राजनीति कसरी अगाडि बढ्छ, रवि लामिछानेको विषयमा अगाडि थप के के हुन्छ र फेरि सन्दर्भ के पनि छ भने रवि लामिछानेले एकपटक फेरि बाहिरै रहेर म मुद्दा लड्न पाऊँ भनेर निवेदन दिएको अवस्था छ। अब उनको सुनवाई चल्ने क्रम छ। अब उक्त विषय के हुन्छ? यद्यपि सर्वोच्च अदालत र उच्च अदालतले थुनामै राखेर अनुसन्धान गर्नु भनेका हुन्, तर उनले मैले गल्ती त गरेको होइन, मैले सहकारी ठगेको त होइन, र पनि जुन रकम त्यो मुद्दा किनारा नलाग्दासम्मको अवस्थामा रवि लामिछानेको तर्क यो रह्यो कि मुद्दा किनारा नलाग्दाको अवस्थासम्ममा मेरो भागमा जति क्षतिपूर्ति पर्छ, जति बिगो जरिवाना पर्छ, उक्त रकम धरौटी राख्न म तयार छु, तर मलाई बाहिरै बसेर मुद्दा लड्ने अवसर प्रदान गरियोस्, म बाहिरै बसेर न्यायिक लडाइँ लड्छु भनेर उनले निवेदन दिएका छन्। उक्त निवेदन उप पनि अब सुनवाई हुने क्रम छ। त्यसैगरी रवि लामिछानेले एकपटक फेरि आफूलाई हिरासत बाहिरै राखेर मुद्दा लड्ने अवसर प्रदान गर्नका निमित्त भन्दै निवेदन दिइएको निवेदन उपरको सुनवाई कसरी अगाडि बढ्छ, रासोपाको राजनीति कसरी अगाडि बढ्छ र राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।